बाह्रखरी अक्षरहरूबाट कसरी शब्दहरू बनाउने भन्ने कुरा देखाउन गइरहेको छु। आउनुहोस् यसलाई छोटकरीमा अध्ययन गरौँ। सबैभन्दा पहिलो कालो भन्ने शब्द कसरी बनाउने देखाउन गइरहेको छु। कालो लेख्दाखेरि कका किकीको हरफमा हेरौँ। क का यहाँ रहेछ, क का, का यहाँ छ, यो का चाहिँ लेखिदिनुहोस्। का लेखिसकेपछि लो खोज्नु पर्यो। लो भनेको ल ला लिलीको पंक्तिमा गएर लो खोज्नु पर्ने हुन्छ। ल ला लिलीमा जाउँ। यहाँ चाहिँ ल ला ली ली लु लु ले लै लो, यहाँ लो भेटियो। अब यो लो यहाँ लेखिदिउँ। के भयो भन्दाखेरि यो शब्द चाहिँ कालो, कालो भन्ने शब्द बनाउन सकियो। यसै गरेर अर्को शब्दमा जाउँ, बिहानी। बिहानी कसरी बनाउने भन्दाखेरि बबा बिबीको पंक्तिमा जाउँ। बबा बिबीको पंक्तिमा जाँदाखेरि चाहिँ बबा बिबी यहाँ भेटियो। अब बी भन्ने अक्षर यहाँबाट खोज्नुपर्ने हुन्छ। ब बा बी, यहाँ बी छटाइकर लागेको बी, बी लेखियो। अब हा, ह हा हि हि को पंक्तिमा गएर हा भन्ने अक्षर खोज्नु पर्यो र यहाँ छ ह हा, यो लेखिदिउँ। बिहा त भयो। अब नि खोज्दाखेरि बिहानी हुन्छ। नि ननानिनीमा जानु पर्यो। यहाँ छ न, न ना नि नि, दोस्रो नि रोज्नु पर्ने हुन्छ किनकि प्राय शब्दहरूको अन्तिममा दीर्घ लाग्ने गरेको हुन्छ। त्यसै अनुरूप यहाँ दीर्घ नि लेखिदिँदाखेरि चाहिँ बिहानी, बिहानी भन्ने शब्द भयो। अब अर्को छ लीला। लीलामा लला लिलीको हरफमा गएर लीला, ल ला ली ली, दोस्रो बढाइकर लागेको ली यहाँ रहेछ, यो ली। अब यसकै पंक्तिमा फेरि ला, ल ला, अब लीला भन्ने शब्द भयो। अर्कोमा जाउँ सूचना। सूचनामा ससा सिसी, यो दन्ते समा जाउँ। दन्ते सको पंक्तिमा स सा सी सी सु सु, दोस्रो सु बडा उकर लागेको सु, सु सु भयो। च चा चिचीको पंक्तिमा गएर च लेख्नुपर्ने हुन्छ। च च यहाँ रहेछ च, सुच चाहिँ भयो। अब ना थप्दाखेरि सूचना हुन्छ। ननानीमा जाउँ, न ना ना, सूचना, सूचना भन्ने शब्द भयो। अब खेताला। खेताला कसरी बनाउने भन्दा ख खा खिखीको पंक्तिमा जाउँ। ख खा खी खी खु खु खे, यहाँ रहेछ खे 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 भइसकेपछि खेताला खे भइसक्यो। अब खेताला कसरी बनाउने भन्दा ता खोज्नु पर्यो, त ता तितीमा जानु पर्यो। त ता, यहाँ रहेछ ता, खेता, खेता चाहिँ भयो। अब ला, ला खोज्नुको लागि लला लिलीको पंक्तिमा जाउँ। ल ला, यहाँ रहेछ ला ला, के भयो भन्दा खे ता ला, खेताला भन्ने शब्द निर्माण गरियो। अब अर्को कैलाश। कसरी कैलाश लेख्ने भन्दा कका किकीको हरफमा गएर कै भन्ने अक्षर खोज्नु पर्यो। क का कि की कु कु के कै, यहाँ रहेछ कै कै कै। अब लला लिलीमा गएर ला, ल ला, यहाँ रहेछ ला, कैला भयो। अब ससासिसीमा गएर तालबे स, तालबे स को स लेखिदिनुहोस्। के भयो त भन्दा कैलाश भयो। यसै गरेर अर्कोमा जाउँ। अब गोठालो। गोठालो भन्ने शब्द कसरी बनाउने भन्दा गगागिगीमा गयो। गगागिगीमा गएर गो भन्ने अक्षर खोज्नुपर्ने हुन्छ। गो भन्ने ग गा गी गी गु गु गे गै गो, यहाँ रहेछ गो। गो गो भइसकेपछि ठ, ठ ठा ठिठीमा गएर ठा खोज्नुपर्ने हुन्छ। ठ ठा, ठा भयो। गोठा चाहिँ भयो, गोठा भयो। अब लो, ल ला लिलीमा गएर लो लेख्दाखेरि गोठालो हुन्छ। अब यहाँ लो खोज्नु पर्यो। ल ला ली ली लु लु ले लै लो, यहाँ रहेछ लो। के भयो भन्दा गोठालो, गोठालो भन्ने शब्द बनाइयो। अब अन्तिम शब्द छ मौलिक। मौलिक कसरी लेख्ने भन्दा ममामिमीको पङ्क्तिमा गएर मौ भन्ने अक्षर खोज्नु पर्ने हुन्छ। म मा मी मी मो मो मे मै मो मौ, यहाँ रहेछ मौ, मौ त्यहाँ भयो मौ। मौ भएपछि अब ली खोज्नु पर्यो। ली, ल ला लिलीको पङ्क्तिमा गएर ली, ल ला ली, यहाँ रहेछ ली, मौली भयो। अब क थपिदिँदाखेरि मौलिक हुन्छ। क यहाँ छ क, मौलिक, मौलिक भन्ने शब्द भयो। यसरी नेपाली शब्दहरूलाई चाहिँ बाह्रखरीको सहयोगले सजिलैसँगले बनाउन सकिन्छ। हवस् त, आजलाई यति नै, धन्यवाद।